जस्तो पहिला पहिला के सुनिन्थ्यो भनेदेखि पुराना दलका ठुला ठुला नेताहरूको ठुल्ठुला काण्ड आएको सुनिन्थ्यो, तर पछिल्लो समय नयाँ भनिएका वैकल्पिक भनिएकाहरूको जस्तो तपाईँहरूको पार्टीको सभापतिको पनि कहिले दोहोरो नागरिकता प्रकरण, कहिले सहकारीमा मुद्दा जोडेर विषय जोडेर आइरहेको छ भने नयाँ र पुरानोमा त केही फरक रहेन होला नि, के के हो?
यो राजनीतिमा रस्साकसी चाहिँ एकदम हुँदो रहेछ क्या। अर्को दलले अर्को दलको मान्छेलाई आरोप लाउने, अर्को दलको मान्छेलाई अर्को दलले आरोप लाउने, यहाँ सबैलाई आरोप लाउँदा लाउँदा चोखो मान्छे नै कोही पनि नहोला कि नदेखिएला कि जस्तो भयो क्या आरोपको हिसाबले। तर अब उहाँहरूको त्यो हो कि होइन भन्ने कुरा त अपराध पुष्टि भए पछाडि, प्रमाणित भए पछाडि बल्ल भनिने कुराहरू हो। अब आरोप लाग्दैमा हामीले त्यो त्यही हो भनेर भन्न पनि मिल्दैन होइन। तर समग्रमा चाहिँ यो जे जे कुराहरू आइरहेको छ यी सब कुराहरूको सवालमा राज्यले एकदम आफ्नो तदारुकता देखाएर के हो त, आरोप मात्र लाएर हुँदैन, त्यो आरोप पुष्टि पनि गरेर देखाए पछाडि चाहिँ जनताले ल यो हो रहेछ है भन्ने चाहिँ सिर्जना हुन्छ। अब जहाँसम्म तपाईँको प्रश्न छ, सबैजना जसलाई आरोप लागेको छ राज्यले चाहिँ अनुसन्धान गरोस्, हामीले भन्ने त्यति मात्रै हो। एउटा संसदको हिसाबले सदनमा पनि आवाज उठाएका छौँ, आरोप मात्र लाएर जुठो छोडिरहन पाइँदैन नि होइन। त्यो चाहिँ सधैँभरि अपराधी जस्तो हो गरेर समाजले ट्रिट गर्न हुँदैन नि त, किनभने त्यसले चाहिँ समाजमा नकारात्मक, उहाँलाई पनि दोष लाउने, मलाई पनि दोष लाउने, उहाँलाई पनि दोष लाउने, उहाँलाई पनि दोष लगाउने गर्दाखेरि के हुन्छ भने नेताप्रति नै जनताहरूको सबैको विश्वासै हुँदैन क्या। आरोप लाउँदा त सबै बिटुलो भइन्छ नि त। त्यो आरोप लागिसकेपछि प्रमाणित हुनु पर्यो र प्रमाणित भइसके पछाडि चाहिँ त्यो असल र खराब भनेर छुट्याउने खालको प्रवृत्ति भयो भने हाम्रो समाजलाई चाहिँ नेतृत्वको हिसाबले हामीले अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ।
मालिनज्यू, हजुरबाटै मैले प्रश्न सुरु गरेँ। जस्तो यो सागु चाहिँ वर्षको साखु वर्षको एक दिन एकदम भिडभाड हुन्छ क्या, त्यहाँपछि यहाँको स्थानीयहरूको सुनसानी जस्तो हुन्छ, व्यापार पनि हुँदैन। यसलाई चाहिँ 12 दिन, एक दिन महिनाको एक स्वस्थानीको बेला त भइहाल्यो, त्यो बाहेक चाहिँ अरू दिन पनि यहाँको स्थानीयलाई चाहिँ अझै अगाडि बढाउन के गर्नुपर्छ जस्तो लागेको छ? तपाईँ त लगभग मैले हेरिरहेको छु यो महिनाभरि स्वस्थानीको व्रतसम्म यहीँ हुनुहुन्छ नि त, के गर्नुपर्छ, के प्लान गरिराख्नु भएको छ 12 महिना चलायमान गर्नलाई?
धन्यवाद यहाँको प्रश्नको लागि। अब यहाँबाट सुरु गर्नुपर्ने भयो, यो साखुको इतिहासबारे थोरै सुरु गर्नुपर्ने भयो। हाम्रो यो साखु चाहिँ ऐतिहासिक महत्त्व बोकेको स्थान हो। यो साखु चाहिँ हाम्रो आर्किटेक्चरल हिसाबले हेर्दाखेरि शङ्खको आकारमा बनेको छ अनि यो चाहिँ 3323 वर्ष पुरानो सहर हो भनेर भनिन्छ। अनि यो सहर चाहिँ पहिला पहिला यो विदेशीहरू इन्टर हुने ठाउँ, सहर काठमाडौँ छिर्ने ठाउँ भनेकै साखु हो भनेर भनिन्छ क्या। किनभने यही बाटो भएर पहिला तिब्बत जाने गरिन्थ्यो, तिब्बत जाने रुट पनि थियो, त्यहाँबाट व्यापारहरूको ट्रेडहरू पनि हुन्थ्यो। त्यही भएको भएर यो एकदम यो साखुको ऐतिहासिक महत्त्व आफैमा धेरै महत्त्वपूर्ण छ। र यहाँको अब सांस्कृतिक महत्त्वको कुरा गर्दाखेरि चाहिँ यहाँ विशेष गरी यो भेगमा नेवार जाति, अब साखुको त्यो कोर सिटीभित्र चार ढोकाभित्र नेवार समुदायको बाक्लो उपस्थिति छ भनेदेखि अलिकति माथिल्लो बेल्टतिर अलिकति तामाङ समुदायको बाहुल्यता बढी छ। सँगसँगै अब यहाँ ब्राह्मण, छेत्री लगायत अन्य जात जातिहरू पनि यो भेगमा हुनुहुन्छ, तर विशेष गरी चाहिँ यहाँ नेवार र तामाङ बस्तीको अलिकति बढी ब्लेन्ड भएको, अलिक बढी चाहिँ बाहुल्यता भएको ठाउँ हो। र यहाँ तपाईँले देखिहाल्नुभयो यो माघ महिनामा चाहिँ विशेष गरी पौष शुक्ल पूर्णिमा देखि माघ शुक्ल पूर्णिमा होइन, यो एक महिनाको समयमा चाहिँ साली नदीमा मेला लाग्ने गर्छ। जुन स्वस्थानीको व्रत कथा छ, त्यो स्वस्थानीको व्रत कथामा चाहिँ पार्वतीले भगवान शिवलाई चाहिँ पति पाउँ भनेर जुन व्रत बस्नुभएको थियो, त्यो यहीँ साली नदीमा विशेष गरी माधव नारायण भगवानलाई चाहिँ गुरु मानेर बस्नुभएको ठाउँ भएको भएर त्यहाँ माधव नारायणको चाहिँ मूर्ति छ। अनि त्यही भएको भएर त्यो ठाउँमा नेपालभरिबाट विभिन्न स्थानबाट व्रत बस्नको लागि एकदम कठोर तरिकाको व्रत हुन्छ यो स्वस्थानीको व्रत। त्यो व्रत बस्नको लागि नेपालभरिबाट व्रतालुहरू आउनुहुन्छ, त्यहीँ बस्नुहुन्छ, आधी पेट खानुहुन्छ। यहाँको व्रत चाहिँ एकदम धेरै कठोर किसिमको हुँदो रहेछ, जस्तो नियम पालना गर्नुपर्ने, आधी पेट मात्रै खानुपर्ने, अन्य अब भनौँ न धेरै कुराहरूबाट पर बसेर एकदम शुद्ध भएर व्रत बस्नुपर्ने हुन्छ। अनि यहाँबाट भगवान जुन परदेश जाने भन्ने यहाँ चाहिँ नि एउटा चाहिँ संस्कार छ, जहाँ चाहिँ व्रतालुहरू चार नारायणहरू हुनुहुन्छ जुन उपत्यका वरिपरि। यो साखुबाट यहाँ साली नदीबाट पशुपति जानुहुन्छ, फर्पिङ जानुहुन्छ, पनौती जानुहुन्छ, चागु नारायण जानुहुन्छ, सबैजना खाली खुट्टा जानुहुन्छ, हिँडेर जानुहुन्छ। अनि एक किसिमको यो व्रत बस्दाखेरि चाहिँ तपाईँको बिरामी पर्यो भनेदेखि उहाँहरूले औषधि मूलहरू पनि खानुहुन्न, किनभने शुद्ध बस्नुपर्ने भएको कारणले एकदम कठोर किसिमको तप गर्नुहुन्छ। अनि यहाँ चाहिँ विभिन्न किसिमको त्यो हाम्रो लुनार क्यालेन्डर अनुसारले यहाँ एउटा चाहिँ त्यहाँ जात्रा जस्तो पनि हुने गर्छ क्या। जस्तो साँखुको परिक्रमा पुरै व्रतालुहरूले चाहिँ परिक्रमा गर्नुहुन्छ। अब पुरुष व्रतालुहरूलाई चाहिँ झन् धेरै कठोर छ त्यहाँ यो व्रत बस्नको लागि, एकदमै धेरै कठोर छ। उहाँहरूले चाहिँ लगभग लगभग यस्तो शरीर पल्टिएर, शरीरलाई चाहिँ भुइँमा सुताएर शरीरले पल्टिएर साँखुको त्यो परिक्रमा गर्नुहुन्छ। एक हिसाबले एकदमै धेरै कल्चरली, यो सांस्कृतिक हिसाबले साह्रै कठोर व्रत बस्ने ठाउँ चाहिँ यो साली नदी हो। र त्यहाँ साली नदी हाम्रो यहाँ वज्रयोगिनी माता जहाँ अहिले हामीले यो अन्तर्वार्ता गरिरहेका छौँ, यो वज्रयोगिनी माताको पनि छुट्टै चाहिँ कथा छ। अब विभिन्न खालका कथा छन्, तर अब धेरै बुझ्नको लागि, सबैजनालाई बुझ्नको लागि सजिलो भाषामा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ के थियो अरे भने यो मायासुर भन्ने एउटा चाहिँ दैत्य थियो अरे। त्यो दैत्यले चाहिँ अब सबै तहस नहस पारिरहेको बेलामा भगवान विष्णु स्वयंले गएर वज्रयोगिनी मातालाई चाहिँ जागृत गराएको भनेर चाहिँ विश्वास छ। त्यो वज्रयोगिनी माता उहाँ हुनुहुन्छ भनेर भनिन्छ। अनि अर्को कुरा चाहिँ पहिला यो काठमाडौँ उपत्यका पुरै जलमग्न थियो भनेर भनिन्छ नि। त्यो जलमग्न हुँदाखेरि चाहिँ वज्रयोगिनी माताले चाहिँ मञ्जुश्रीलाई त्यहाँ गएर यसरी काटेर पानी पठाऊ भनेर भन्नुभएको थियो र यहाँको तरबार लगेर त्यो पानी चाहिँ काटेको, मञ्जुश्रीले काटेको भन्ने पनि छ। अनि यो चाहिँ विशेष गरी वज्राचार्यहरूको इष्टदेवता, कुलदेवता चाहिँ वज्रयोगिनीलाई मानिन्छ। यहाँ चाहिँ एकदमै ठुलो महत्त्व छ, नेवार समुदायको एकदमै यहाँनिर आस्था पनि छ। र वर्षेनी यो चैत महिनामा तिथि यहाँ गुरुजीले भन्नुहुन्छ अहिले कुन तिथिमा गुरुजु?
चैत्र महिना शुक्ल पक्ष पूर्णिमा दिन।
हो, त्यो यो तिथिमा चाहिँ हाम्रो साँखुमा यहाँ जात्रा लाग्ने गर्छ। अनि यहाँ चाहिँ तपाईँले देख्नुभयो तल चाहिँ हाम्रो वज्रयोगिनीको मूर्ति छ तल तल्लो मन्दिरमा होइन। अनि त्यो मन्दिरको माथि चाहिँ यो जहाँ हामी सेकेन्डमा गयौँ त्यहाँनिर चाहिँ वज्रयोगिनीको रिप्लिका भनौँ न, त्यस्तै त्यो के भन्छ त्यसलाई, प्रतिमा, ठ्याक्कै प्रतिमा बनाइएको मूर्ति छ माथिल्लोपट्टि चाहिँ।
प्रतिमा
अनि राजाले, कुन राजा भन्नुभयो त्यो गुरुजु, त्यो विक्रमादित्य राजाले चाहिँ पछि आफू बुढो भइसके पछाडि त्यहाँ अब शङ्खदेव राजा चाहिँ त्यहाँनिर एकदमै अब ओर्लिन गाह्रो भयो, त्यो मन्दिरसम्म पुग्न गाह्रो भयो भनेर प्रतिमा माथि बनाइएको, राजाले चाहिँ यहाँ माथि यो कलिगत सम्वत 1801 मा चाहिँ यो मन्दिर यहाँ माथि बनाइएको हो, प्रतिमा सहितको मन्दिर बनाइएको हो।
विक्रमादित्य राजा, शङ्खदेव राजा त्यता।
यहाँको महिमा छुट्टै छ। यो चाहिँ अब साँखुको शङ्खरापुर जुन सहर छ, यो शङ्ख आकारमा बनेको सहर, यो 3323 वर्ष पुरानो हो र त्यो सहर बस्दाखेरि योभन्दा अगाडि नै यो मन्दिर छ भनेर भनिन्छ। एक हिसाबले एकदमै पुरानो ऐतिहासिक महत्त्व बोकेको ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ यहाँ विशेष गरी यो ठाउँको महत्त्व आजभोलि अब बिस्तारै मान्छेले अब भनौँ सबैतिर सहरीकरण हुँदै गएको कारणले गर्दाखेरि कम्ती भएको जस्तो देखिएला, तर यसको ओज, यसको महत्त्व ज्यादै महत्त्वपूर्ण छ। र तपाईँले सोध्नुभएको प्रश्नमा अब म जोडिन्छु, यो वर्षमा एक महिनामा चाहिँ यो एक महिना जुन जात्रा लाग्ने यो सिजनमा एकदम धेरै पर्यटकहरू आउनुहुन्छ। लगभग लगभग यहाँ चाहिँ 30-40 लाख पर्यटकहरू आउनुहुन्छ भन्ने चाहिँ यहाँको आयोजक समितिले तथ्याङ्क देखाउनु भएको छ महिनाभरिमा एक वर्षमा चाहिँ। तर अरू बेलामा चाहिँ यस्तो किसिमको भिडभाड हुँदैन, त्यो जात्राहरूको बेलामा हुन्छ, अरू बेलामा चाहिँ यस्तो किसिमको भिडभाड हुँदैन। तर अब जुन प्रयास यहाँ चाहिँ हामीले गरेका छौँ, हामीले राष्ट्रपतिलाई निमन्त्रणा गऱ्यौँ, हामीले अब राजदूतहरूलाई निमन्त्रणा गऱ्यौँ, हामीले अन्य अब भनौँ न अलिकति पर्यटकीय हिसाबले पनि यहाँ मानिसहरू जोड्नको लागि हामीले निमन्त्रणा गर्ने एउटा कल्चर सुरुवात गरेका छौँ। आगामी दिनहरूबाट चाहिँ यो ठाउँलाई फेरि भाइब्रेन्ट बनाउनको लागि, यहाँको स्थानीयको उत्पादनहरूदेखि लिएर सबै कुराहरूसँग जोड्नको लागि चाहिँ यहाँ मान्छे आउने बनाउनको लागि पनि एउटा पर्यटन प्रवर्धन होस् भनेर हामीले यो गरेका हौँ। यसरी गऱ्यो भने बिस्तारै चाहिँ पर्यटन प्रवर्धन हुन्छ जस्तो लाग्छ मलाई।